उहाँ हजुरआमाले यो उमेरमा पनि कति मजाले क ख भन्नुभएको छ, तर अन्त्यमा चाहिँ उहाँले अलिकति बिगारे जस्तो गर्नुभएको छ, तर त्यसलाई हामीले बिगारेको भन्न मिल्दैन। हेर्नुहोस् त, उहाँ हजुरआमाको उमेरमा त उहाँले पढाईको महत्त्व बुझ्नुभएको छ। पढाईको महत्त्व कहाँसम्म हुन्छ भन्ने कुराहरू उहाँले बुझ्नु भएरै यसरी भन्नुभएको। भनेपछि यो भिडियोमा एकदमै ज्ञान पाइन्छ साथीहरू। विद्यार्थी साथीहरूले त यो भिडियो झनै हेर्नुपर्छ। पढाईको महत्त्व अझ बढी छ, किनभने पढिएन भने अन्धकार नै हुन्छ। उहाँ हजुरआमाले यो उमेरमा पनि आफ्नो भिडियो खिचाउँदै म क ख भन्छु भनेर भन्नुभएको छ। गजब तरिकाले भन्नुभएको छ। अन्तिमसम्म हेर्नुहोला, अन्तिममा चाहिँ के उहाँले छुटाउनु भएको छ कृपया कमेन्ट गर्नुहोला। सुनौ है त उहाँले कसरी भन्नुहुन्छ।
भन्नु त आमा, कपुरी क खरायो ख।
सुनाउ न।
किन यहाँबाट यसो गरेपछि मैले भनेपछि देखिन्छ?
अँ, देखिन्छ अहिले फेरि हेर्नु, लु भन्नु।
छ्या, यस्तो मुखले भन्ने म।
होइन, भन्नु न, भन्नु, केही हुँदैन।
आफूले आफूलाई हेर्नु क्या एकचोटि, आफूले हेर्नु।
लु भन्नु।
अब सुरु।
कपुरी क खरायो ख गाई गोडे घ घर घ मासमेली न चर्ची छ छाते छ डाडु छ गोठे आधा काटा छ डाङडुङे ड उर्फे ध सुन्दरके अन कोदाली त थुन थ दैले ध निगुरमुटी न पाटी प छोरी फोको फ भक्कारे
गजब, कति मजाले।
टडीसम्म के भए।
भ राम्रो म बुढो चे खाँबे र हात भाँचेको ल हात भाँचे ल तलफोपी हो ज्ञानी ज्ञा छेत्री छे।
बुढो चाहिँ उहाँले चाहिँ ज्ञानी ज्ञ छेत्री छे भन्नुभयो, अलिकति छुटाउनु भयो उहाँले। तर यसलाई हामीले चाहिँ मिस्टेक भयो भनेर भन्न मिल्दैन, किनभने उहाँले जे जति जान्नु भएको थियो प्रयास गर्नुभयो नि त। यस्तो उमेरमा पनि उहाँले पढाईको महत्त्वलाई बुझ्नुभएको छ भने तपाईँ हामीले अब पढ्नुपर्ने हुन्छ। तपाईँ हामी अगाडि बढ्नु छ भने पढ्नुपर्छ। फेरि पढेर मात्रै पनि हुँदैन है साथी, पढेको पनि हुनुपर्छ। जे होस् उहाँले पढाईको महत्त्व मजाले बुझाउनु भएको छ, झल्काउनु भएको छ। यस्तो भिडियो चाहिँ तपाईँ हामीले सामाजिक सञ्जालमा सचेतनाको लागि सक्दो सेयर गर्नुपर्छ। उहाँ हजुरआमालाई नमन व्यक्त गर्न चाहन्छु। यो उमेरमा पनि तपाईँले यस्तो ऊर्जाका साथ पढ्नु भएको छ र आफ्नो भिडियो खिचाउनु भएको छ। गजब, तपाईँको उमेर अझ बढेर जाओस्, शुभकामना व्यक्त गर्न चाहन्छु। कस्तो लाग्छ साथीहरू भिडियो भन्नुहोला। आफ्नो आमा हजुरआमा सम्झेर कृपया यो भिडियो सक्दो सेयर गर्नुहोला।